अर्जुनजी,
होइन हजुर, को बोल्नु भयो?
अर्जुन होइन तपाईँ?
होइन।
अनि मलाई त अर्जुनको नम्बर भनेर दियो त।
होइन,
कहाँबाट बोल्दै हुनुहुन्छ सर?
म अहिले काठमाडौँ सर।
काठमाडौँबाट हो?
हजुर।
सर तपाईँहरूले एकजना चेलीलाई दुबई पठाउनु भएको थियो, सपना ढकाल, थाहा छ?
हजुर।
सपना ढकाल जुन चाहिँ तपाईँहरूले दुबई पठाउनु भएको थियो, सपना ढकाललाई थाहा छ?
हजुर, भन्नुहोस्।
अनि अहिले उहाँलाई एकदमै के भन्छ तनाव छ, किन सर तपाईँहरूले किन कुनै कदम नउठाउनु भएको?
हजुर,
उहाँलाई अहिले तनाव छ, अहिले दुबईबाट उहाँलाई 1,60,000मा चाहिँ ओमान बेचेको छ, अनि उहाँलाई अहिले तनाव हुँदाखेरि तपाईँहरूले पठाएर चाहिँ किन तपाईँहरू चुप बस्नु भएको सर?
कसले भन्यो चुप बस्यो भनेर?
कसले भन्यो चुप बसेर होइन, यो प्रत्यक्ष छ नि।
होइन, अनि त्यसपछि मलाई विदेश जान्छु दाइ, विदेश जान्छु दाइ भनेको थियो मलाई, होइन।
अँ अँ
अनि मसँग कन्ट्याक्ट गराइदिएको, दाइले फेरि उतातिर कम्पनीमा पठाउला भनेको, अन्त पठाइदिएछ त्यो दाइले, होइन।
अँ अँ
अनि मैले हिजो उहाँको त्यो सपनाको हजुरबाले फोन गर्नुभएको थियो मलाई, यस्तो यस्तो बाबु, यस्तो यस्तो भयो बाबु अनि भन्नुभएको थियो।
अँ
अनि मैले तुरन्तै फोन गरेर उता फोन गरेर अब 2-3 दिनमा नेपाल पुग्नुहुन्छ अरे।
अनि सर त्यो बहिनीलाई त अनि इन्डियाबाट पनि बेचेको भन्ने कुरा छ त, त्यो इन्डियाको धोतीको नम्बर पनि मलाई आएछ यहाँ मसँग।
हो, त्यो विषयमा सर मलाई थाहा भएन, मैले गर्दै अब
सर म तपाईँलाई यति मात्र भन्न चाहन्छु, हाम्रो नेपाली छोरी चेलीहरूलाई तपाईँहरूले अरूसँग सुत्नको लागि विदेश नपठाउनुहोस्। हेर्नुहोस्, उहाँलाई काममा, उहाँलाई ओमान पठाइ, दुबई भनेर ओमान पुर्याइएको छ, तपाईँहरूले तबसम्म के गर्नुभयो सर?
सुन्नु न, सुन, त्यो नै त्यो अनपढ अबुझ मान्छे त होइन नि हो।
अनि उसलाई घरमा काम गर्नु गएपछि चाहिँ घरबेटी चाहिँ ऊ चाहिँ अफिस जाने रे होइन, घरको मान्छेले चाहिँ, घरको त्यो जुन चाहिँ मालिकले चाहिँ उसलाई राति सुत्नु बोलायो अरे।
कुनै जबरजस्ती, सुन्न, कुनै जबरजस्ती।
यस्तो किन व्यवहार भइरहेको छ सर? तपाईँहरूले विदेश पठाउनुहुन्छ छोरीचेलीहरूलाई, पुरा जानकारी दिएर एउटा छोरीचेलीले कुन चाहिँ ठाउँमा काम दिनुपर्ने त्यो तपाईँहरूलाई एकदम थाहा होस् है सर।
ए हजुर, ऊ त बच्चा होइन नि त, उसलाई त जबरजस्ती थुनेर पठाएन, केही गरेर पठाएन।
होइन, थुनेर पठाएन, त्यो पठाएन, हाम्रो छोरीचेलीहरू अन्योन छ नि त, विदेशमा कस्तो काम गर्नुपर्छ, अरूले खाएको लाएको नाचेको कराएको देखेर उनीहरूलाई पनि त्यो भ्रम छ क्या एउटा।
ए भइसक्यो, सुन्नु न, उहाँको घर परिवारसँग कुरा गरिदिइसकेको छु मैले। घर परिवारले हुन्छ सर गरिदिनु होला, भइसक्यो, कुरा भइसक्यो, हुन्छ सर, राख्दा हुन्छ हजुरले फोन।
होइन, राख्दा हुन्छ होइन, तपाईँले उहाँलाई सुरक्षा दिन सक्नुहुन्छ नि होइन, कुनै प्रब्लम छैन उहाँलाई?
ओ आउँछ चाँडै, अब दुई केही प्रब्लम छैन, दुई चार मैले कुरा गरिदिइसकेको छु। त्यो दाइसँग मैले फोन गर्दा कुनै टेन्सन लिनु पर्दैन बाबु, आउँछ नेपाल आउँछ, भइसकेको छ खाना।
उहाँ चाहिँ को हुनुहुन्छ अर्को हाम्रो?
ए उहाँको धरानतिरको दाइ हुनुहुन्छ।
अर्को को हुनुहुन्छ दुबईमा? दुबईमा हुनुहुन्छ, ओमानमा हुनुहुन्छ होइन उहाँ?
हजुर, उहाँ अहिले उसमा हुनुहुन्छ, दुबईमा हुनुहुन्छ।
दुबईमा हुनुहुन्छ भनेपछि सपना ढकाल नेपाल आउने हो कि उहाँलाई अर्को जग्गा चाहिँ काम दिनुहुन्छ तपाईँहरू?
हजुर,
सपना ढकाल अब नेपाल आउँछ या उसलाई अर्को काम दिँदै हुनुहुन्छ?
भनिसकेँ त मैले 2-4 दिनमा नेपाल पुग्छ भनेर।
ए भनेपछि मलाई उहाँ हजुरबाको नम्बर दिन सक्नुहुन्छ सर तपाईँले?
हजुरबुवाको नम्बर छैन सर, मैले सेभ गर्नु बिर्सेँ।
त्यो दुबईको को हो त्यो एजेन्टको नाम भन्नुहोस्।
तपाईँ फेरि हजुरबासँग कुरा गरेँ भन्नुहुन्छ, फेरि नम्बर छैन भन्नुहुन्छ सर। त्यसो भने दुबईको को छ, कोसँग छ नम्बर?
कस्तो के भन्नुभयो?
हजुरबासँग चाहिँ तपाईँको कसरी कुरा भयो त?
मलाई मिस गर्नुभएको थियो कि भाइबरमा मेरो नम्बर कतातिर पाउनु भएको रहेछ, भाइबरमा मलाई मेसेज गर्नुभएको थियो, अनि त्यही हो, भाइबरमा कुरा भएको थियो।
ए पक्कै भाइबरमा नम्बर होला, मलाई दिन सक्नुहुन्छ अनि त्यसो भने यहाँ मलाई दिनुहोस् त सर,
कसको नम्बर दिएँ मैले?
हजुरबाको नम्बर दिनुहोस् न।
हजुरबाको नम्बर त मलाई आएको छैन, भाइबरमा मेसेज आएको थियो, मेसेज गरेँ मैले,
त्यो भाइबरमा मेसेज होला पक्कै पनि, हेर्नुहोस् न।
छैन नम्बर मेसेज।
फेरि कस्तो कुरा गर्नुहुन्छ सर तपाईँ, भाइबरमा आएको मेसेजको नम्बर हुँदैन?
ए हजुर, सिक्यो त हजुर, आउँछ 2-4 दिनमा आउँछ, उसलाई समात्नु होला, उसित कुरा गर्नु होला, के गरेर जबरजस्ती पठाएको कि के हो कसो हो अनि भनेर कुरा गर्नु होला।
होइन, उसलाई समाउने कुरा होइन, म त तपाईँलाई समाउँछु सर, यो कुनै ठुलो कुरो होइन।
समाउनु नि त नि, मैले कुनै जबरजस्ती पठाइनँ, मसित 1.5 लाख रुपियाँ माग्दै थियो, मलाई लगानी लगाइदिनु भन्दै थियो, मसित नानी पैसा छैन, उयो दाइसँग कुरा गर, यो दाइले पठाउँछ, सस्तो सस्तोमा पठाइदिन्छ, मलाई पनि दुबई कतार पठाएको
कुन चाहिँ दाइ, कुन चाहिँ दाइ, त्यसको नम्बर दिनुहोस् न त मलाई।
त्यो न छैन, दुबई छ, दुबईको नम्बर छैन, भाइबरमा कुरा हुन्छ।
त्यो मान्छे कहिले आउँछ
अब खै अत्तो पत्तो भएन, मलाई थाहा भएन।
सर? तपाईँलाई कुनै अत्तो पत्तो छैन भन्नुहुन्छ, फेरि के भन्छ हजुरबासँग कुरो गरिसके भन्नुहुन्छ, तपाईँ कुरो किन फेर्दै हुनुहुन्छ?
तपाईँ कुरा क्लियर गर्नुहोस् न, कि त दुबईको नम्बर दिनुहोस् कि त मलाई हजुरबाको नम्बर दिनुहोस्।
क्लियर छ कुरा क्लियर छ। ऊ आउँछ नेपाल, ऊ आउँछ, आएपछि कुरा गरौँ न उसँग।
होइन, त्योभन्दा पहिला मलाई या त दुबईको त्यो दलालको नम्बर दिनुहोस् या त मलाई हजुरबाको नम्बर दिनुहोस् न। कुरा साफ छ त सर, तपाईँलाई किन टाउको दुखाइ?
उसित माग्नु नि त, सपनासँग कुरा भएर हिजो सपनासँग माग्नु नि त।
को सपना?
ल को सपना अरे अब?
सपना म चिन्दिनँ सर, म तपाईँलाई चिन्छु। तपाईँले मलाई हजुर अघि अहिले भन्नुभयो तपाईँले हजुरबासँग नम्बर, हजुरबाको नम्बर दिन सँग कुरा भयो भन्नुभएको छ तपाईँले, अहिले फेरि छैन भन्नुहुन्छ।
के खान सपना, के खान सपना कुरा गरेर राख्नु भएको छ त मसित?
भाइबरमा आएको नम्बर थाहा हुँदैन तपाईँलाई?
पनि चलाउन जान्दिनँ मैले भर्खर भर्खर सिकेको,
त्यो 21औँ शताब्दीमा आएर तपाईँलाई मोबाइल चलाउन आउँदैन भन्नु फेरि शरम लाग्दैन सर? के कुरा हो यो?
आउँदैन मलाई मोबाइल चलाउन।
तपाईँहरू के भन्छ दलाली गरेर इत्यादि गरेर छोरी चेली बाहिर पठाउन सक्नुहुन्छ, तपाईँलाई भाइबर चलाउन आउँदैन, उयो चलाउन आउँदैन।
हजुर फोन राख्नुहोस्, हजुर फोन राख्नु सक्नुहुन्छ अब।
तपाईँ कहाँ हो? तपाईँको कहाँ कहाँ हुनुहुन्छ तपाईँ भन्नुहोस् त, म आउँछु त्यहाँ।
काठमाडौँ सातो बाटो।
कहाँ कुन ठाउँमा हो? सातो बाटो हो? कहाँनिर?
हजुर सातो बाटो कहाँनिर भनौँ,
सातो बाटो कहाँनिर आउनुहुन्छ तपाईँ?
कहाँ भनौँ मैले?
सातो बाटो त्यो सेल्सबेरी थाहा छ?
हजुर
सेल्सबेरी थाहा छ? सातो बाटो,
हजुर
सातो बाटोको सेल्सबेरी थाहा छ?
हजुर हजुर
त्यहाँ आउनुहोस्। कति बजी आउँ?
साँझ 5 बजीतिर आउन ल।
5 बजी? ओके, पक्का हो नि? हेलो। यस्ता छन् नेपाली दाजुभाइ तथा दिदी बहिनीहरू ठग। सपना ढकाललाई जसले चाहिँ 1,60,000को नेपालीको नगदमा चाहिँ दुबई लान्छु भनेर अहिले उसलाई ओमान पुर्याइयो। त्यसपछि घरमा काम गर्न पठाइयो। घरमा काम गर्न पठाइएपछि त्यहाँको घर मालिकले चाहिँ उसको बुढी अफिस गएको समयमा चाहिँ राति सुत्नु बोलायो। तर हाम्रो दलालहरूले यसरी किन गर्छ? यो एउटा चुनौती हो। कतिले भन्ने गर्छ लाइभ किन आउँछौ भनेर। यो एउटा चेतना हो, यो एउटा जनचेतना हो, यो एउटा तपाईँहरूको लागि सन्देश हो। विदेशमा कस्तो हुन्छ के हुन्छ यो एउटा तपाईँहरूको लागि जानकारी हो। हिजो मात्रै मलाई कमेन्ट्समा के भन्छ पीडितलाई किन लाइभमा ल्याउने भनेर भन्दै हुन्थ्यो, तर पीडितलाई लाइभमा ल्याउने होइन, पीडित सम्बन्धित व्यक्तिलाई चाहिँ लाइभमा ल्याउने हो। यो यसरी बुझ्नुपर्छ। तपाईँले यो भिडियोलाई सेयर गर्नुहोस्। कतिपय छोरीचेली दिदी बहिनीहरू यही सोच्छन् कि विदेशमा राम्रो छ, लाउनु पाइन्छ, खान पाइन्छ, नाच्न पाइन्छ, गाउन पाइन्छ, तर त्यो होइन, सबैलाई त्यो नसिब हुँदैन। त्यही भएको कारणले गर्दा विदेश जानु अघि सम्बन्धित व्यक्ति मेन पावरले पनि ठगेको छ। अहिले कतिपय मेन पावरहरू अहिले टार्गेटमा छ। अहिले यो गङ्गबुको लिभरपुल भन्ने एउटा मेन पावर टार्गेटमा छ, मेरो टार्गेटमा, किनकि उसले पनि काम लगाइदिन्छु भनेर यति ठुलो मेन पावरहरूले पनि अहिले काम गर्न सकेको छैन, किनकि विदेशबाट नै सही ढङ्गको काम नआएको खण्डमा मेन पावरले पनि काम गर्न सक्दैन भन्ने यो कुरा तपाईँहरूमा जानकारी गराउन चाहन्छु। जबसम्म विदेशबाट सही कम्पनीले सही काम पठाउँदैन तबसम्म कुनै पनि कम्पनीले आफ्नो गोजीबाट काम दिने होइन। त्यो भनेको विदेशमा बसेको एजेन्टसँग कस्तो काम छ र नेपालले कस्तो एजेन्टहरूले मेन पावरले कस्तो काम गर्दैछ भन्ने जानकारी नभएसम्म, तपाईहरूको भिजामा श्रम नलागेसम्म, भिजा पासपोर्ट नलागेसम्म, श्रम नभएसम्म तपाईहरूले कुनै मेन पावरलाई पैसा नदिनुहोस्। जब तपाईहरूको भिजामा पासपोर्टमा भिजा लागेर आउँछ, जब मन्त्रालयबाट श्रम स्वीकृति भएको तपाईको पेपर आउँछ अनि मात्र तपाईहरूले पैसा दिनुहोस् त्यो मेन पावरलाई। त्योभन्दा अगाडि काम गरिदिन्छु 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 भनेर तपाईहरूले पैसा कदापि नदिनुहोस्।
4 लाख 25 4
नत्र आज सपना ढकाल जसरी दुबईबाट ओमान पुगेर बेचिएकै छ, त्यस्तै हाल तपाईँहरूको छोरीचेलीको नहोस्।
बडा राम्रो हो।
यो जानकारी तपाईँले राम्रो भिडियो पक्कै सेयर गर्नुहुन्न, इत्यादि भिडियोलाई सेयर गरेर तपाईँहरू भाइरल गर्नुहुन्छ, तर यो भिडियोलाई सेयर गर्नुहोस्, एउटा जनचेतना हो।
हाम्रो बिजनेसमा कोही व्यक्ति होस् अब हजुरभाइसँग बाबा भन्ने सहयोग पनि मागे।
सपना ढकालज्यू चाहिँ जसलाई चाहिँ दुबईमा काम लगाइदिन्छु भनेर अहिले उहाँलाई ओमान पुऱ्याएर बेचियो नि, त्यसरी तपाईँको छोरीचेलीहरू नबेचियोस्, कुनै छोरीचेली नबेचियोस्, कुनै छोरीचेलीलाई अरूसँग सुत्नको लागि नबेचियोस्। यो म तपाईँहरूसँग यो लाइभबाट जानकारी दिन चाहन्छु। हिजोबाट मैले प्रयास गरिरहेको थिएँ, सपना ज्यूले मलाई सम्पर्क गर्नुभएको थियो। त्यतिखेर म अनलाइनमा थिइनँ, तर भरे मैले खोज्दै जाँदा खोज्दै जाँदा उहाँलाई सम्पर्कमा ल्याउन सकिनँ। तर मैले सम्बन्धित व्यक्तिहरूलाई आफ्नो कनेक्टमा ल्याएर चाहिँ यसरी म लाइभ आएको छु।
तपाईहरुमा फेरि पनि म विनम्र अनुरोध गर्न चाहन्छु, यो भिडियो सेयर गर्नुहोस्। अहिले 230 जनाले हेरिराख्नु भएको छ। तपाईँले एक सेयर गर्दाखेरि केही जाँदैन तपाईँको, तर तपाईँको एक सेयरले कसैको लागि यो एउटा ठुलो सन्देश हुनेछ। विदेशमा के हुन्छ, म गएको छुइनँ विदेशमा, तर मैले यहाँ बसी बसी सबैको वातावरण देखेपछि म वाक्क लागिसक्यो कि विदेश किन जान्छौ, आखिर यहाँ एक छाक खाएर बस्न सक्दैनौ भन्नेसम्म प्रश्न आफूले आफूलाई गर्न थालेँ मैले। प्लिज कृपया तपाईहरु सम्बन्धित व्यक्तिसँग कुरा नबुझिकन मेन पावरको हैहैमा, मेन पावरको लैलैमा, एजेन्टको के भन्छ लालचमा तपाईहरु विदेश नजानुहोस्। तपाईले देख्नु भएको छैन त्यो नौडाँडा पहाडी के छ, कस्तो छ। पक्कै पनि तपाईलाई लाग्ला अल्गो अल्गो घर होला, अल्गो अल्गो इमारत होला, अल्गो अल्गो टावर होला, माथिबाट ठक्क माथि 9 तला 10 तला बिल्डिङबाट चढेर हेर्दाखेरि सुन्दर संसार देख्ला भन्ने। तर हाम्रो देश नेपालमा पनि सुन्दर जग्गा छ, तपाईँ सगरमाथा चढ्नुहोस्, त्यहाँबाट तपाईँ सुन्दर ठाउँ देख्न सक्नुहुनेछ। सुन्दर ठाउँ देख्नको लागि, सुन्दर ठाउँ हेर्नको लागि तपाईँ खाडी मुलुक जस्तो देशमा जानु जरुरी छैन। तपाईँ सगरमाथा चढ्ने हिम्मत राख्नुहोस्, त्यहाँ नै छ सुन्दर ठाउँ, त्यहाँबाट नै तपाईँ देख्नुहुन्छ सुन्दर जग्गाहरू भनेर म तपाईँलाई जानकारी दिन चाहन्छु। तर हाम्रो विशेष गरी छोरीचेलीहरू छिटै नै भावुकता बन्छन्, छिटै अरूको कुरामा विश्वास गर्छन्, जस्ता ठगी मेन पावर, ठगी दलाल, ठगीहरूको धेरै शिकार भएको छ हाम्रो छोरीचेली लगायत नेपाली दाजुभाइ पनि ठगी भएका छन्। नेपाली दाजुभाइहरूलाई पनि ठगेका छन्। तर यस्तो समयमा हामीले अझै बुद्धि पुर्याउनु पर्ने हुन्छ, दिमागलाई युज गर्ने पनि हुन्छ। मैले अघि पनि भनिसकेँ, कुनै पनि यस्ता मेन पावरका दलाल गद्दारी, यस्ता विदेश पठाउने मेन पावरहरूको कुरा नसुनिकन पहिला जबसम्म भिजामा पासपोर्ट लाग्दैन, जबसम्म सरकारी स्वीकृति, श्रम स्वीकृति हुँदैन, तबसम्म तपाईँले एक रुपियाँ नदिनुहोस्, बरु थपेर दिनुहोस्। मेरो काम पुरा गर्दै बरु म तँलाई थपेर दिन्छु भनेर बरु भन्नुहोस्। तर तपाईँ कुनै पनि मेन पावर लालच ठगीहरूको हातमा नपर्नुहोला भनेर म यहाँ तपाईँहरूलाई जानकारी दिन चाहन्छु। हस् त यो भिडियो सेयर गरेर सम्पूर्ण सम्बन्धित व्यक्ति, छोरीचेली तथा दाजुभाइ दिदी बहिनीहरूको सामने पुर्याइदिनु होला भन्दै अहिले म यस लाइभबाट बिदा हुन चाहन्छु। हस् त धन्यवाद।